यो 29 च्याप्टरमा तपाईले जान्नै पर्ने परीक्षामा एकदम सोध्ने कुराहरू मात्रै छन्। यसमा परीक्षामा सोध्ने मैले तपाईहरुलाई विभिन्न खालका फेसबुक ग्रुपहरुदेखि लिएर विभिन्न खालका साइटहरुमा गएर चाहिँ क्वेसनहरु कलेक्सन गरेर यो च्याप्टरसँग रिलेटेड क्वेसनहरु गराएर राखिदिएको छु। योभन्दा अगाडि सोधेका क्वेसनहरु पनि छन्, कतिपय अब आउन सक्ने सम्भावना बोकेका क्वेसनहरु पनि छन्। त्यस्ता खालका क्वेसनहरु पनि हामी प्र्याक्टिस गर्छौं। सबभन्दा पहिला च्याप्टर 29 को समाप्ति सँगसँगै फिसुथान मालबाट सुरु गरौँ। ल, च्याप्टर 29 मा फिसुथान मालहरू के के थिए? उस्तै अर्थ दिने शब्द खोङ्गोङ छाङसो सार्वजनिक स्थान, खोङ्गोङ खोङ्गान यो पनि सार्वजनिक ठाउँ स्थान, र थेजुङ छाङसो सार्वजनिक स्थान। तदुल्दा, सिकुरप्ता अथवा सोरानुल फ्युदा भनेको नि हल्ला गर्नु। सोरान भन्ने शब्द तपाईको लागि नौलो हो यो। थाम्बेरुल फ्युदा त चुरोट पिउन त जानेको, सोरानुल फ्युदा भनेको हल्ला गर्नु हो। यसलाई चाहिँ सोरानुल फ्युदालाई नै हल्ला गर्नुमा लिइन्छ हामीले। अनि यसलाई चाहिँ सोरान सुरप्ता पनि भन्न सकिन्छ। सोरान सुरप्ता भनेको नि हल्ला गर्नु नै हो। त्यही भएर सोरान जान्न पर्यो तपाईँले। सोरान शब्दले नै हल्ला जनाउँछ। तदुल्दा, सिकुरप्ता, सोरान फ्युदा अथवा सोरान सुरप्ता। तपाईँले सोरान मात्रै जान्नुभयो भने नि मेसो ल्याइहाल्नुहुन्छ। मान्जिदा अथवा सोन्देदा, थेदा यस्ता चिजहरूले छुनु भन्ने अर्थ दिन्छ। सोन्देदा भनेको हातले छुनु हो, मान्जिदा, सोन्देदा, थेदा छुनु। छिकिदा अथवा छुन्सु आधा भनेको पालना गर्नु। तपाईँले छिकिदा मात्रै जान्नुभयो होला, छुन्सु आधा पनि जान्नु। छुन्सु आधा, छुन्सु आधा, छुन्सु आधा पालना गर्नु। अनि अर्को थुङजाक, छाक्योङ, हेङयोङ र हेङुई कार्य, यिनीहरूले कार्य काम जनाउँछ। थोङजाक, छाक्योङ, हेङदोङ, हेङुई। थौक, मेउ, मुछक, खोइजाङ्गी र थेदानी जस्ता शब्दहरूले ज्यादै, एकदमै धेरै भन्ने अर्थमा प्रयोग गरिन्छ। हाङसाङ सधैँ, नुल यो पनि सधैँ हो, अन्जेना जहिले सुकै, अन्जेदुन्जी जहिले सुकै, यी शब्दहरूले पनि सधैँ, जहिले सुकै भन्ने अर्थ दिन्छ। अनि त्यस्तै थुल्दा र खेदा ओन गर्नु हो। थुल्दा भने नि खेदा भने पनि ओन गर्नु अर्थ दिन्छ भने तुइदा भनेको दौडनु हो, यसलाई थालिदा पनि भन्छ। तुइदा र थालिदा। त्यही भएर तपाईँको तुइया थानिदा दौडेर ओहोर दोहोर गर्नु भन्ने शब्द त्यहाँ किताबमा रहेको छ। अनि अरुण, अरुसिन र उदरुन भनेको ठुला बडा। अरुण, अरुसिन, उदरुन ठुला बडा। हराक आधा, हयोङ आधा अनुमति दिनु। हराक, हयोङ अनुमति हो। यो त भयो यो च्याप्टरसँग रिलेटेड फिसुदान माल। अब हेरौँ फान्ध्यान माल, विपरीत अर्थ। ए अकुन्नादा भनेको शिष्टाचारसँग नमिल्ने, म्याच नखाने कुरा हो। अकुन्नादा भनेको म्याच नखानु, नमिल्नु, यानि कि शिष्टाचारसँग नमिल्नु भनेको अशिष्ट अथवा अभद्र हुनु हो। यो अभद्र हुनु, शिष्टाचारसँग नमिल्नु है, मर्यादासँग म्याच नखानु भनेपछि अभद्र हुनु, अशिष्ट हुनु। यसको अपोजिट रूपमा चाहिँ यही फारुदा अथवा खोङसोनहादा विनम्र हुनु यो। त्यही भएर तपाईँलाई विनम्र भन्दाखेरि कहिलेकाहीँ यसरी पनि भन्छ के, ए फारुन मात्रै पनि भन्छ। ए फारुन भनेको नि पोलाइट, विनम्र भन्छ। त्यही भएर खोङसङादा अथवा ए फारुदा यो विनम्र हुनु हो। यो शिष्टाचारसँग नमिल्नु भनेकै अभद्र हुनु हो। अभद्र हुनुको चाहिँ उल्टो चाहिँ शिष्ट हुनु, विनम्र हुनु। अनि खोङखोङ जाङसो सार्वजनिक स्थान, खेन खोङ्गान भनेको व्यक्तिगत स्थान अथवा यसलाई सायोजी निजी सम्पत्ति पनि भनिन्छ। सार्वजनिक स्थान सबै जान मिल्ने, सबैले भोगचलन गर्न मिल्ने, यो निजी सम्पत्ति व्यक्तिले मात्रै भोगचलन गर्ने, त्यही भएर यसलाई सायोजी अथवा खेन भनेको व्यक्तिगत, खोङ्गान भनेको स्पेस। खोङ्गानको अर्थ हुन्छ स्पेस, खाली ठाउँ, खाली ठाउँ, स्पेस भन्ने अर्थमा हो। त्यही भएर निजी खाली ठाउँ अथवा निजी स्थान अथवा त्यसलाई सायोजी पनि भन्छ। तदुल्दा हल्ला गर्नु हो। छोयोङादा भनेको शान्त हुनु, चुपचाप बस्नु। छिकिदा पालना गर्नु हो। अकिदा भनेको उल्लङ्घन गर्नु, पालना नगर्नु त्यसलाई। अनि छारीरुल छाजी आधा भनेको ठाउँ ओकट्नु, ठाउँ ओकटेर बस्नु। छारीरुल छाजी आधा र छारीरुल याङ्बो आधा भनेको अरूलाई सिट छोडिदिनु हो। एगा इत्ता शिष्टाचार हुनु, एगा अप्ता शिष्टाचार नहुनु। यी त भयो यो च्याप्टरसँग रिलेटेड फान्ध्यान माल। अब यो 29 च्याप्टरमा हामीले के कस्ता ग्रामरहरू प्रयोग भएका थिए च्याप्टरभरिमा छङ्बोतिर होस्, अगाडि होस्, पछाडि होस्, यो च्याप्टर भरिमा कस्ता कस्ता ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा हेरौँ। सबभन्दा पहिला एक नम्बरमा छ भबको पछाडि नुन्जी। नुन्जी भनेको गर्ने नगर्ने, यास नो भन्न खोजेको यो चाहिँ नुन्जी यास नो भबसँग जोडिन्छ। खानुन्जी जाने नजाने, जाने कि नजाने। आनुन्जी थाहा भए नभएको, थाहा छ कि छैन, यसरी छ छैन यस नो भन्न खोजेको नुन्जी। आउनुहोस्, अलि चाँडो आउने गर्नुहोस् है। अनि दुई नम्बरमा यदि क्वेसन वर्ड आयो, प्रश्न सोध्ने शब्द आयो र त्यसको पछाडि फेरि भब प्लस नुन्जी आयो भने त्यतिखेर ने भन्ने कुरा भन्ने अर्थ लाग्छ। प्रश्न शब्द अधि अन्जे अथके जस्ता शब्द आएर भबसँग नुन्जी आयो भने ने भन्ने कुरा। जस्तो अधि खानुन्जी कहाँ जाने भन्ने कुरा, मुवसोल हानुन्जी के गर्ने भन्ने कुरा, अथके मान्दुनुन्जी कसरी बनाउने भन्ने कुरा, ने भन्ने कुरा अथवा ने हो भन्ने अर्थ लाग्छ। तीन नम्बरमा छ भबको पछाडि उल अथवा ल आएर सुइत्ता अप्ता यस्तो गर्न सक्नु नसक्नु, यो ग्रामरमा पढेको चिज हो यो। यस्तो गर्न सक्छु, यस्तो गर्न सक्दिनँ। खाल्सो इसोम्निदा खाल्सो इसयो जान सक्छु, खाल्सो अप्सोम्निदा खाल्सो अप्सयो जान सक्दिनँ है। अनि चार नम्बरमा भबको पछाडि उमेन थोइदा भनेको गर्दा हुन्छ भन्ने प्याटर्न हो। उमेन थोइदा यस्तो गर्यो भने हुनु, गर्यो भने हुनु भनेकै गर्दा हुन्छ। मक्ताबाट मकुमेन थोइम्निदा अथवा थेयो आयो भने यसको पछाडि थेयो यसरी आएर चाहिँ मकुमेन थोमिनिदा अथवा मकुमेन थेयो आयो भने खाँदा हुन्छ भन्ने हो। पाँच नम्बरमा भबको पछाडि उमेन आन्थोइदा यसको नेगेटिभ हो, यस्तो गर्न हुँदैन भनेर निषेध खुम्जी। खुम्जी भन्ने शब्द जान्न परेको तपाईँले, खुम्जी भनेकै निषेध हो, त्यही भएर निषेध गर्ने व्याकरण हो यो उमेन आन्थोइदा। ल मक्ताबाट मकुमेन आन्थोइम्निदा खाना हुँदैन, खायो भने हुँदैन। यज्ञ थाम्बेरुल फ्युमेन आन्थोइम्निदा भन्यो भने यहाँ चुरोट पिउन हुँदैन भन्ने अर्थमा प्रयोग गरिन्छ। यो खुम्जी जनाउँदाखेरि प्रयोग गरिने व्याकरण हो। अनि त्यस्तै 6 नम्बरमा पुगौँ। नाउनको पछाडि ए, थेहे, थेस, थेहाय र थेहान मध्ये कुनै एउटा जोडियो ए को पछाडि नाउनमा ए जोडेर भने त्यसको अर्थ हुन्छ को बारेमा। जस्तो साङथे भनेको सिचुएसन अवस्था, साङथे थेहान अथवा साङथे थेहे अथवा साङथे थेहेस अथवा साङथे थेहाय जस्ता शब्द आयो भने अवस्थाको बारेमा, सिचुएसनको बारेमा। मुअसमा मुअसेते के को बारेमा भन्ने अर्थ आउँछ। त्यही भएर यो चारवटा मध्ये पछाडिको थेहे, थेहेस, थेहेस, थेहाय र थेहान मध्ये एउटा हुन सक्छ। 7 नम्बरमा यदि भबको पछाडि गी, उहे, उहेस, उहान र उहाय जस्ता शब्दहरू आयो भने नको लागि, यस्तो गर्नको लागि भन्ने अर्थ लाग्छ है। सेङवाल हागी उहेस जीवनयापन गर्नको लागि भन्ने अर्थमा यहाँ उहेस पनि आउन सक्छ, उहाय पनि आउन सक्छ, उहान पनि आउन सक्छ, उहे मात्रै नै आउन सक्छ। मग्गी उहे खानाको लागि, अनि खोङ्बु हागी उही हाय अध्ययन गर्नको लागि। अब यो भब भएको कारणले गर्दा गी आएको यहाँ, यदि यहाँ भब नभएर यहाँ नाउन भइदिएको भए नाउनको पछाडि उल अथवा रुल मध्ये एउटा जोडिन्थ्यो। उल रुल जोडिसकेपछि फेरि यही प्याटर्न आउँथ्यो, उल रुल यो को लागि भन्ने अर्थ आउँछ, त्यतिखेर नकाटिन्थ्यो है। नाउनको केसमा उल अथवा रुल जोडेर यसरी जोडिन्थ्यो। अनि 8 नम्बरमा भबको पछाडि गोनास यी सकेपछि भन्न खोजेको यस्तो गरिसकेपछि, एउटा काम गरिसकेपछि अर्को गर्ने। छेगुल फिल्लीको नास किताब उधारो लिइसकेपछि तपाईँको यो अडियोतिर कतै थियो। अनि यो गोनासले जस्तै अर्थ दिने सेम अर्थ दिने भनेको चाहिँ उन अथवा न, हुए अथवा थाउमे। यो पटक पटक आइरहन्छ ग्रामर, अघिल्लो पटक नै आयो जस्तो लाग्थ्यो मलाई यो। अनि अथवा थुइए है, उन अथवा न लगाउनु पर्यो, त्यसको पछाडि हुए थाउमे थुइए ए पछि, त्यही अर्थ हो गोनासा पनि ए पछि। ल यसरी यो च्याप्टरमा प्रयोग भएका केही ग्रामरहरूको बारेमा चर्चा गरियो। अब some model questions for इ.पि.इस exam, तपाईँको इ.पि.इस एक्जाममा पहिला पहिला सोध्ने गरेको र सोध्न सक्ने सम्भावना भएका प्रश्नहरू छ यो च्याप्टरबाट सम्बन्धित। अब तपाईँले रोज्न पर्छ। ल एक नम्बरको रोज्नुहोस् त। फिसोसानमल उस्तै अर्थ, सेम उस्तै अर्थ, क्वेसन बुझेर रोज्नुहोस् है, क्वेसनले फान्दै भन्यो भने फेरि उल्टो रोज्न पर्यो। ल त्यसो भए हेरौँ मिल्छ कि मिल्दैन। मान्जिदा भनेको छुनु हो, छुनु। तपाईँले नजानेको मिनिङहरू सब टिपेर घोक्नुपर्छ। अनि सोनुल थेदा भनेको चाहिँ के हो त भन्दा हात पोल्नु हो कि हात पोल्नु, जल्नु, जल्नु। तपाईँको तातो भाँडेकुँडाहरू समाउँदाखेरि हात जलेको कहीँ चित्र देखा होला। अनि सोन्थेदा भनेको चाहिँ हातले छुनु हो, यो चाहिँ छुनु। अनि सोनुल फेदा भनेको हातका औँलाहरू, औँला काटेको कहीँ चित्र तपाईँको किताबमा होला, यो काटिनु हो यो है। अनि थन्जिदा भनेको फ्याँक्नु हो, यो फ्याँक्नु। फरिदा नै हो कि थन्जिदा र फरिदा एउटै हो, यो फरिदा थन्जिदा एउटै हो, फ्याँक्नु। त्यही भएर छुनु भनेको ए सोन देदा सुन छुनु, ठ्याक्कै यो मिल्छ, यो बाहेक अरू कुनै पनि अप्सन मिल्दैन। काटिनु, जल्नु जस्ता, फ्याँक्नु जस्ता चिजहरू मिल्दैन। 2 नम्बरको पढेर रोज्नुहोस् त ल। इय खनुल यो त एसी भइहाल्यो, मेन हेर्ने यो पछाडिको है, कोष्टको शब्द होइन, मेन हेर्ने पछाडिको। इय खनुल थुल्दा तपाईँहरूले 1 नम्बर रोज्नु भयो, मिल्छ कि मिल्दैन हेरौँ। इय खनुल थुल्दा भनेको एसी ओन गर्नु हो यो थुल्दा है, जसको क्षतासँग एकदमै अर्थ मिल्छ, यो पनि ओनै गर्नु हो। कुदा भनेको अफ गर्नु हो। अब हामीलाई सेम अर्थ फिसुदान सोधेको कारणले गर्दा कुदा भएन। सुरी आधा भनेको मर्मत गर्नु हो के, मर्मत गर्नु हो, यो पनि भएन। र उनबान आधा भनेको चाहिँ ढुवानी गर्नु के, सामान ओसार पोसार गर्नु, यसलाई ढुवानी पनि भन्न सक्नुहुन्छ, ओसार पोसार, ओसार पोसार ढुवानी। 3 नम्बरको थौक शब्द हेरेर रोज्नुहोस् त। लगभग लगभग भन्नु पर्यो भने खै यो मिल्दैन। थौक भनेको अझै भन्न खोजेको, अझै धेरै, यसले चाहिँ एकदमै भन्ने अर्थमा प्रयोग गर्छ, एकदमै, एकदमै, धेरै, मेउ अनि थौक यस्ता खालका शब्दहरूले चाहिँ एकदमै धेरै। खुन्याङ भनेको त्यत्तिकै, किन आएको, म त त्यत्तिकै आएको, त्यसै त्यसै भनिन्छ नि खुन्याङ, यो पनि मिलेन। छुक्सी भनेको के हो नि, तुरुन्तै, अल्लुन जस्तो यो अल्लुन, यसले अल्लुन जस्तो अर्थ दिन्छ है छुक्सी, तुरुन्तै। अनि थेदानी भनेको चाहिँ यो पनि एकदमै, त्यही भएर मेउ, आजु, नमु, थेदानी, थौक, मुच्छक जस्ता शब्दहरूलाई एकदमै भन्ने अर्थ दिन्छ। अहिले भर्खर हामीले फिसुदानमा पढ्यो होला सायद यो है, मुच्छक, थेदानी, थौक, मेउ, नमु, आजु जस्ता शब्दहरूले एकदमै। ल त्यसो भए एकदमै भन्ने अर्थमा थेदानी मिल्यो। अब 4 देखि 7 नम्बरको क्वेसन हेर्नुहोस्। यो एकदमै एक्जाममा आउन सक्ने सम्भावना बोकेका क्वेसनहरू हुन्, हेलचेक्राइ नगर्नु, मजाले टिपेर मिनिङ घोक्ने हो। तपाईँले यसरी नै मिनिङ टिप्दै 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 जानुभयो भने पछि पछिसम्म चाहिँ फिसुदान माल, फान्ध्यान मालहरू कण्ठ हुँदै जान्छ। धेरै शब्द जानेपछि प्यासेजमा आएका शब्द पनि बुझिन्छ, कहीँ न कहीँ प्यासेजमा यी शब्दहरू आउँछन्, आउँदा नै बुझिन्छ, सहयोगी हुन्छ। ल 4 देखि 7 को हेरौँ। यहाँ चाहिँ फान्ध्यान माल सोधेको कारणले गर्दा अब अपोजिट मिनिङ उल्टो सोधेको कारणले गर्दा 4 नम्बरको उल्टो रोज्नु, सुल्टो होइन उल्टो। ल तदुल्दा भनेको हल्ला गर्नु हो, सिकुरप्ता पनि भन्छ यसलाई, सोरानुल फ्युदा अथवा सोरान सुरप्ता पनि भन्छ। अहिले भर्खर पनि मैले भने सोरान शब्द जान्नुपर्छ, तदुल्दा। अब यसको अपोजिट उल्टो सोधेको कारणले गर्दा छोयङ आधा शान्त हुनु यो मिल्छ, यो बाहेक अरू मिल्दैन। अब हुत्तुरिदा भनेको के हो, तितर बितर हुनु, यसको उल्टो त यो मोइदाको उल्टो हो। यो मोइदा भनेको भेला हुनु, हुत्तुरिदा भनेको तितर बितर हुनु। सिकुरप्ता भनेको त यो फिसुदान भयो। कहिलेकाहीँ झुकेर तपाईँले यो तदुल्दा सिकुरप्ता फिसुदान रोज्नु होला, तर क्वेसन हेर्न पर्यो यहाँ फान्दिहान भनेपछि त्यो रोज्न पाइएन, यो त सेम अर्थ भयो। छोयङ आधा शान्त हुनु यो चाहिँ मिल्यो। छुङ्ग्यो आधा भनेको महत्त्वपूर्ण, इम्पोर्टेन्ट हुनु, महत्त्वपूर्ण हुनु। मिनिङ जान्नु भएन भने झ्याम्की झ्याम टिपेर घोक्नुपर्छ है, महत्त्वपूर्ण हुनु। अब महत्त्वपूर्ण हुनु पनि भएन, त्यही भएर 3 नम्बर मिल्यो, अरू मिलेन। 5 नम्बरतिर ल पोस्टको चाहिँ यो तपाईँलाई रेफरेन्सको लागि त्यत्तिकै राखेको, मेन शब्द चाहिँ पोस्टभन्दा बाहिरको हो है। छारी रुल छाजी आधा ओकट्नु अरे, सिट ओकट्नु, छारी भनेको त सिट, छाजी आधा ओकट्नु। ल योसँग उल्टो अर्थ हुने, उल्टो, किनकि क्वेसन जहिले पनि नबिर्सनु होला, सेम रोज्नु भयो भने बिग्रिन्छ फेरि, यहाँ माथि क्वेसन पनि हेर्नुपर्छ। 1 नम्बर रोज्नु भयो, सबैजनाले एकै नम्बर हो। ल तपाईँहरूले 1 नम्बर रोज्नु भयो, मिल्छ कि मिल्दैन? छारी रुल छाजी आधा सिट ओकट्नु, छारी रुल याङ्गु आधा भनेको सिट छोडिदिनु, यो छारी यहाँ पनि कमन हुन्छ के, त्यही भएर याङ्गु आधा छोडिदिनु, यो चाहिँ मिल्छ। ल ओकट्नुको उल्टो छोडिदिनु। ओके, फोजाङ आधा भनेको प्याकिङ गर्नु हो, यो प्याकिङ गर्नु, सामानहरूलाई प्याक गर्नु, प्याक गर्नुसँग मिलेन। यो खालको फोजाङ प्याकिङ गर्नु हो, जान्नुपर्छ तपाईँले, प्याकिङ गर्नु। अनि अर्को खालको यो खालको फोजाङको अर्थ आउँछ तपाईँहरूलाई, यो खालको फोजाङ आधा, यो खालको फोजाङको प्याकिङ, यो खालको फोजाङ भनेको ग्यारेन्टी, ग्यारेन्टी गर्नु हो यो है। उस्तै उस्तै हुन्छ, तपाईँलाई सिकाइदिइहालेको। ल अब फोजाङ आधा त मिल्दैन, सिट ओकट्नु, प्याकिङ गर्नु। खेबाल आधा भनेको के हो नि? डेभलप, विकास, विकास गर्नु भन्न खोजेको। खेबाल आधा विकास गर्नु पनि मिलेन। हेङबोक आधा भनेको खुसी हुनु, खुसी हुनु पनि मिलेन। त्यही भएर जान्नु भने टिप्नु होला, यो विकास गर्नु हैन, डेभलप हुनु हो यो, विकास गर्नु, डेभलप हुनु, अनि यो खुसी हुनु। अब उइबान आधा, 6 नम्बरको उइबान आधासँग उल्टो, उल्टो चाहियो नि, खानदान भनेपछि उल्टो चाहियो। ल 2 नम्बर रोज्नु भयो, 3, ल 3 तिर धेरै मत पर्यो। ल 2 हो कि होइन हेरौँ है त। पहिलो कुरा तपाईँले यो उइबान भनेको उल्लङ्घन गर्नु हो, सिनो भन्छ के, सिनो, सिनो हाम्रो नेपालमा सिनो भन्यो भने त मरेको चिज सिनो, गनाउने सिनो। कोरियाले सिनो भन्यो भने के हो? ट्राफिक भन्न खोजेको। सिनोदुङ भन्छ ट्राफिक लाइटलाई चाहिँ सिनो। सिनो रुल उइबान आधा तपाईँको त ट्राफिक लाइट उल्लङ्घन गरेर कारले यसरी चलाएको चित्र छ किताबमा, सिनो, सिनो भनेको ट्राफिक लाइट जान्ने तपाईँले है, सिनो। अनि सिनो रुल उइबान आधा भनेको उल्लङ्घन हो। अघि हामीले फेरि यहाँ उनबान सिकेका थियौँ, हेर्नुहोस् है, उनबान, उनबान भनेको चाहिँ ओसार पसार ढुवानी जानेका थियौँ। उइबान भनेको उल्लङ्घन हो। त्यस्तै बान अरू पनि हुन्छन्। ल थुङबान आधा आयो भने थुङबान आधा भनेको यो क्लाइम्ब गर्नु, माउन्टेनहरू चढ्ने है, त्यही भएर थुङबान आधा भन्छ, क्लाइम्बिङ गर्नु, माथि चढ्नु, ठाडै भिरहरू चढ्छन् नि मान्छेहरू, हो त्यस्तो। त्यही भएर बानवाला धेरै हुन्छ बान आधा। यो उइबान हो, यो उनबान हो। उनबान ओसार पसार हो, उइबान भनेको उल्लङ्घन हो है। ट्राफिक लाइटको उल्लङ्घन गरेको तपाईँको अहिमा कारको चित्र छ। त्यही भएर उइबान आधा भनेको उल्लङ्घन गर्नु हो भने अब उल्लङ्घन गर्न भएन नि त, नियम मान्नु पर्यो यसको उल्टो। उल्लङ्घन भनेको नियम नमानेको, अब नियम मान्नु पर्यो, पालना गर्नु पर्यो। उल्लङ्घन गर्नुको उल्टो खोजेपछि पालना गर्नु, पालना गर्नु भनेको छिकिदा। यो अकिदा भनेको नि उल्लङ्घन गर्नु हो, नमान्नु, सेम भयो, त्यही भएर यो बिग्रियो। हुन्दुल्दा भनेको सोनुल हुन्दुल्दा भन्यो भने हात हल्लाउनु, हल्लाउनु हो, यो हल्लाउनु पनि मिलेन। अनि छिनेदा भनेको समय व्यतीत गर्नु, बिताउनु, त्यही भएर छिनेदा पनि भएन। तपाईँले नेपाली टिपेर पढ्नुहोस् है, टिपेर, नजानेको कुनै शब्द छ भने टिप्नुहोस्, जानेकोलाई टिप्न परेन। अब लागौँ हामी 7 नम्बरको क्वेसनतिर। ल 7 नम्बरको क्वेसनको खानदेहानमाल उल्टो, सेछिकी आधा, यसको उल्टो रोज्नुहोस् तपाईँहरूले। 2 पनि रोज्नुभयो, 3 पनि रोज्नुभयो। सबभन्दा पहिला यो सेछिकी आधा भनेको चाहिँ के हो? लाइन मिच्नु, पालो मिच्नु, लाइनको बिचमा गएर घुस्रेको चित्र छ नि तपाईँको किताबमा। यसलाई चाहिँ तपाईँले यहाँ अहिले सेछिकी आधा मात्रै जान्नुभयो, पछि फेरि तपाईँलाई यसरी चाहिँ सेछिगिरुल आधा भनेर यसरी टुक्राएर दियो, दुई टुक्रा पारेर दियो भने फेरि हो अर्कै होला भनेर नबुझ्नु नि, फेरि कुरा एउटै हो। खोङ्बु आधा, खोङ्बुरुल आधा, उन्जन आधा, उन्जनुल आधा, नोरे आधा, नोरेरुल आधा, यसरी चाहिँ उलरुल जोडेर टुक्राएर पनि भन्न पाइन्छ। त्यही भएर सेछिकिरुल आधा भन्नु र सेछिकी आधा एउटै हो, लाइन मिच्नु, सेछिकिरुल आधा टुक्राउन पाइन्छ, यो कन्फ्युजन नहुने, लाइन मिचेर बिचमा छिरेको। अब यसको उल्टो चाहियो, उल्टो भनेपछि के हो? छारे रुल छिनेदा भनेको के हो नि? यो श्राद्ध गर्नु, यो भनेको के हो? श्राद्ध गर्नु हो।
अनि छारेरुल छिखिदा भनेको यो छिनेदा छ, यहाँ छिकिदा छ, यो भनेको पालो पर्खनु, पालो कुर्नु, आफ्नो पालो कुर्नु हो। पालो यसले भनेको पालो मिच्नु, यो भनेको पालो कुर्नु, अपोजिट भयो, यो मिल्यो। अनि हयोङ आधा भनेको के हो? हयोङ हगा जस्ता शब्दले के जनाउँछ? अनुमति। हयोङ आधा हगा आधा भनेको अनुमति हो, अनुमति दिनु, यो मिलेन। आन्जन हान्जक आधा रहेछ। ल यो हान्जक आधा भनेको चाहिँ के हो त? यो पनि मिलेन। यो हान्जक आधा भनेको सुनसान हुनु हो, यो सुनसान हुनु भनिन्छ यसलाई। हुन त यसलाई शान्त हुनु पनि भन्न सकिन्छ, शान्त हुनु। अब शान्त हुनु दुई किसिमको हुन्छ कि एउटा हल्ला खल्ला हुनु, एकदमै सिकुरक्ता तदुल्दाको उल्टो शान्त हुनु, छोयङ आधा। अनि यो चाहिँ के को उल्टो त भन्दाखेरि एकदमै भिडभाड हुनु, मान्छे धेरै हुनु, घरहरू बाक्लो घरहरू हुनु, सहर बजारतिर हुन्छ नि घर एकदमै बाक्लो, मान्छेहरू धेरै, घरहरू बाक्ला बाक्ला घरहरू हुन्छन्, टाँसिएका घरहरू हो। त्यस्तो खालको फोक्जा भाताको चाहिँ उल्टो फेरि सुनसान। एउटा ठुलो गाउँमा एउटा यहाँ घर यहाँ छ, अनि फेरि 3 कोस पर गएपछि बल्ल अर्को घर छ, मान्छे पनि पातला छन्, यस्तो खालको सुनसान, सुनसान हुनु, यो पनि शान्त हुनु नै हो, सुनसान हुनु, हान्चकादा। ल यो भएन किनकि लाइन मिच्नुको पालो कोर्नु मात्रै हुन्छ। अब 8 र 9 को चित्र हेरेर रोज्नुहोस् त। ल सबभन्दा पहिला 8को चित्र हेर्नुहोस्। यस्तो खालको सङ्केत तपाईँलाई यस्तो खालको रातो चिन्हले काटेको सङ्केत आउँछ एक्जाममा, सोधिरहन्छ, जान्नुपर्छ, जे पनि सोध्न सक्छ। ल यही किताबमा छ यो सङ्केत पनि। अब तपाईँले रोजेको 3 नम्बर मिल्छ कि मिल्दैन हेरौँ। 8 नम्बरको एकले के भन्यो? उम्सिक मुरुल भोगवन हाल्सु अपसुम्निदा, खानेकुराहरूलाई, उम्सिक मूल भनेको खानेकुरा, खानेकुराहरूलाई फोगवान आधा भनेको भण्डारण गर्नु हो। फोगवान आधा भनेको स्टोर गर्नु, भण्डारण गर्नु, स्टोर भण्डारण, भण्डारण गर्नु यानि कि स्टोर गर्नु, खानेकुराहरूलाई स्टोर गर्नु, भण्डारण गर्नु हो। अनि खानेकुराहरूलाई भण्डारण गर्न सकिँदैन, स्टोर गर्न सकिँदैन भन्ने सङ्केत होइन यो। अनि साजिनुल चिकुलसु अप्सुम्निदा फोटो खिच्न सकिँदैन भन्ने सङ्केत पनि होइन, किनकि साजिनुल चिक्ता भनेको फोटो खिच्नु हो। उम्सिक मुरुल फाने फाल्सु अप्सुम्निदा खानेकुरालाई भित्राउन सकिँदैन, फाने बाधा भनेको लैजानु, भित्राउनु, खानेकुरा आफूले साथमा लिएर जानु, त्यही भएर फाने फाल्सु अप्सुम्निदा लिएर जान सकिन्न, भित्राउन सकिँदैन, यो चाहिँ मिल्यो। 4 नम्बरको अप्सन हेर्नु त्यसो भए 3 नम्बरको त मिल्यो। 4 नम्बरको के भन्छ त भन्दा उम्सिकुल खुमे हाल्सु अप्सुम्निदा खाना खरिद गर्न सकिँदैन भन्छ। खुमे हादा भनेको खरिद गर्नु हो। खुमे आधा, यसलाई तपाईँले खुइप आधा पनि भन्न सक्नुहुन्छ, खुइप आधा अथवा यसलाई सादा खरिद गर्नु, किन्नु। ल खानेकुरा किन्न सकिँदैन, यो किन्न नसकिने भनेर यसरी काटा लगाएको होइन, यो लान सकिँदैन भन्न खोजेको हो, किन्न सकिँदैन होइन, त्यही भएर यो पनि बिग्रियो। खुमे। ओके, मेरो यस्तो उल्टो रुल टाइप गर्दा एउटा न एउटा ठाउँमा मिस्टेक हुन्छ, यहाँ ठिक थियो, यहाँ ठिक थियो, ठिक थियो, यहाँ पनि ठिक थियो, यहाँ टाइप गर्दा बेला मैले मिस्टेक टाइप गरेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यस्तो देखाइदिनुहुन्छ। अब यो तपाईँलाई पढाएर भ्याउने बित्तिकै सच्याइयो भने सच्याइहाल्यो, नत्र फेरि यस्तै रहन्छ, सम्झिनुपर्छ यसलाई। ल धन्यवाद। यो उम्सिकुल हुन पर्ने, उम्सिकमा चाहिँ उल लगाउन पर्ने, रुल पार्टिकल लागेको रहेछ है, यो सच्याउनु होला, यो गलत हो। अब 9 नम्बरको चित्र हेर्नुहोस्, यहाँ मिसिङ लेटर के छ त्यो रोज्न पर्यो। 3 नम्बर बाहेक अरू कोही रोज्ने हुनुहुन्न, ल हेरौँ। 9 को डट डट यन खुयक। अब खुयक भनेको त क्षेत्र ठाउँ हो, एरिया हो, यन भन्छ यसले। अब के चाहिँ यन हो? खुमयन भन्यो भने धुम्रपान निषेध भन्न खोजेको हो। यो चुरोटलाई काटेपछि निषेध भयो, किनकि यसरी रातो सर्कलले गोरो लगाएर काट्छ भने त्यो खुम्जी हो, जहिले पनि जान्न पर्यो त्यो के हो? खुम्जी, निषेध। यो पनि खुम्जी हो, खुम्जीको साइन हो। खुम्जी निषेध भन्न खोजेको, निषेध। अनि के निषेध त भन्दाखेरि यन्गी भनेको धुवाँ, यन्गी भनेको धुवाँ है, अब धुवाँ निषेध भन्छ के यसले। अनि खुम्जीको खुम, यन्गीको यन मिसाएर चाहिँ निषेध, के निषेध? धुवाँ निषेध भन्दाखेरि खुमयन भनेको यानि कि चुरोट खान, स्मोकिङ गर्न निषेध। खुमयन खुयक धुम्रपान निषेधित क्षेत्र भन्न खोजेको 3 नम्बर मिल्छ। हुप लगायो भने त हुपियन भनेको चाहिँ धुम्रपान गर्न सकिने हो फेरि, किनकि हुप आधा भनेको के हो? श्वास प्रश्वास गर्नु हो यो। ल हेर्नुहोस्, हो हुप हादा, यो हुप हुप भनेकै श्वास प्रश्वास, तान्ने फ्याँक्ने, तान्ने फ्याँक्ने, यसलाई हुप भन्छ। हुप भनेको तान्ने र फ्याँक्ने गर्ने, यो हादा भनेको त गर्नु हो। ल अहिले हादालाई हटाइदिउँ एकछिन। हुप अनि हुप अनि यन भनेको यन कि धुवाँ, धुवाँलाई तान्ने फ्याँक्ने, तान्ने फ्याँक्ने गर्न सकिनेलाई चाहिँ हुपको हुप आएको, त्यही भएर हुपियन आयो भने धुवाँ धुम्रपान गर्न सकिने, किनकि हुप आधा भनेको श्वास प्रश्वास गर्ने हो। त्यही भएर यहाँबाट हुपियन आयो भने चुरोट खान सकिने, चुरोटलाई तान्ने फ्याँक्ने तान्ने फ्याँक्ने, जसरी सास तान्ने फ्याँक्ने गरे जस्तै गर्न सकिने भन्न खोजेको। खुम आएपछि खुम्चीको खुम हो, यसरी बुझ्ने। यहाँ त निषेध छ, त्यही भएर खुम चाहियो। ल अरू त 4 र 1 त हुनै सक्दैन भनेपछि हुने 3 भयो, तपाईँले रोजेको राइट भयो, 1 पनि भएन, जू पनि लाग्दैन, हुप पनि लाग्दैन र जी पनि लाग्दैन। ल अब 10 र 11 नम्बरको क्वेसन, ठाउँ थाना वा खन्केनुन गसुन मुवासिमनिका सम्बन्धित कुरा के हो भन्छ। 10 नम्बरले के भन्यो? खिचायक, थोसाग्वान, जुछाजाङ, खाङमुलग्वान, चारवटा शब्द दियो। ल योसँग सम्बन्धित कुरा तपाईहरुले 4 नम्बर 2 नम्बर रोज्नु भयो, मिल्छ कि मिल्दैन त? ल खिचायक भनेको रेल स्टेसन, थोसाग्वान पुस्तकालय, छुसाजाङ पार्किङ गर्ने ठाउँ, गाडी पार्किङ गर्ने ठाउँ, खाङमुलग्वान भनेको म्युजियम सङ्ग्रहालय। मेसो पाउनुभयो सबै शब्दको अर्थ? यी सबै शब्दसँग रिलेटेड कुरा। खोङ्गोङजाङसो सार्वजनिक स्थल हो यो चाहिँ मिल्यो। अब फुदोङसानको अर्थ के हो नि? घर जग्गा कारोबार गर्ने अफिस, रियल इस्टेट अफिस, के दलाली अफिस भन्छ, घर जग्गा भाडामा दिने लगाइदिने त्यस्तो खालको अफिस। अब रियल इस्टेट अफिस, यसलाई रियल इस्टेट अफिस लेख्नु त्यो हुँदै होइन। अनि मुनहुवा युसानको अर्थ के हो नि? सांस्कृतिक सम्पदा। मुनहुवा भनेको सांस्कृतिक, युसान भनेको सम्पदा, सांस्कृतिक सम्पदा भनेर तपाईँले छङ्गुमै पढेका शब्द हो। योगा सेङवाल जीवनयापन, फुर्सदको जीवनयापन, फुर्सदको गतिविधि, फुर्सदको जीवनयापन। अब यो पनि चारवटा शब्दसँग रिलेटेड, यो पनि होइन। अनि यो सांस्कृतिक सम्पदा मुनवा युसान पनि होइन। यो खोङ्गोङ जाङसो सार्वजनिक स्थान मात्रै मिल्छ, फुदोङसान रियल इस्टेट अफिस पनि होइन, कुनै पनि मिल्दैन। 11 नम्बरको पढेर रोज्नुहोस् त ल। इमसान बुरुल मञ्च फेरियादा भनेको गर्भवती महिलालाई पहिला, अब फेरियादा भनेको चाहिँ ख्याल गर्नु अथवा सहानुभूति त्यहाँ चाहिँ उनीहरूलाई देखाउनु भन्न खोजेको। फेरियादा भनेको ख्याल गर्नु, यसो सिट सिट छोडिदिनेदेखि लिएर हर चिज चाहिँ सहानुभूति देखाउने उनीहरूलाई। ल गर्भवती महिलालाई पहिला सहानुभूति देखाउनु, सहानुभूति देखाउनुसँग रिलेटेड शब्द खोज्न पर्यो तपाईँको। गर्भवती महिलालाई सहानुभूति देखाउनु। 4 नम्बर मिल्छ, 4 नम्बर बाहेक अरू मिल्दैन। अब छिसीको अर्थ के हो भने छिसी अथवा छेसी भनेको दुइटै भनेको के हो त भन्दा निर्देशन। अनि मेङजलको अर्थ नि चाडपर्व। एवैको अर्थ नि अपवाद। एजल भनेको एजल अथवा ए भनेको के अरे शिष्टाचार मर्यादा। ओके, 4 नम्बर मिल्यो, अरू मिलेन। 4 नम्बर बाहेक अरू मिल्दैन है। यहाँ मैले नकाटे पनि काट्दैन, यो कुनै पनि मिल्दैन भने, किनकि गर्भवती महिलालाई यसरी ख्याल गर्नु, यसो ल बस्नुहोस् तपाईँ त, यसो दुजीको महिलालाई यसो ख्याल गर्नु भनेको त्यो संस्कार हो। ल अब 12 देखि 18 खाल ठाउँ भर्ने छ। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खुर्सिप्सियो सबभन्दा मिल्ने कुरा रोज्नुहोस् भन्छ। 12 नम्बरको हेरेर रोज्नुहोस् त। तपाईँलाई यस्तो छोटोवाला खाल ठाउँ पनि आउँछ एक्जाममा, एकदम छोटोवाला खाल ठाउँ, धेरै लामो शब्दै नआउने।
यहाँ दुईटा शब्द आउने, एउटा शब्द आउने अनि खाली ठाउँ ठ्याक्कै यस्तो पनि आउँछ है। यो प्याटर्न पनि छ इक्जाममा, सोधिराख। शिक्षा एजरे अकुन्नान हेङदोङ, खाना खाँदाखेरिको जुन शिष्टाचार छ त्यो शिष्टाचारसँग मेल नखाने खालको हेङदोङ कार्य, खाना खाने बेलामा गर्न पर्ने शिष्टाचारसँग म्याच नखाने, मेल नखाने खालको कार्य कुन हो त नि भन्छ यसले। मोरोल मासिँदा पानी पिउनु, खाना खाने बेलामा पानी पिउनु भनेको चाहिँ म्याच नखाने नसुहाउने कार्य हो होइन, खाना खाने बेलामा पानी खान सकिन्छ। अनि सुतगाराको थुल्दा खाना खाने बेलामा चम्चा उठाउनु भनेको नसुहाउने कार्य हो, खाना चम्चै उठाएर खाने त हो नि, चम्चा र अनि सुतगाराक र छतगाराकलाई खाने त हो नि, त्यही भएर यो पनि नमिल्ने कार्य चाहिँ होइन, मिल्ने कार्य हो, तर हामीलाई यहाँ नमिल्ने कार्य भनेको मिलेन। खोरोल फुल्दा भनेको सी सी गरेर नाकबाट नाक बजाउनु, खाना खाने बेलामा त्यो गर्न पाइँदैन, यो नमिल्ने कार्य हो। हो यो चाहिँ ठिक छ, किनकि नमिल्ने रोजेको थियो, खोजेको थियो, त्यही भएर ठिक छ। अनि छोयोङ्गी मक्ता भनेको हल्ला हल्ला नगरिकन शान्त भएर खाने अरे, चुपचाप हल्ला हल्ला नगरिकन चुपचाप खाने त ठिक हो नि होइन, चुपचाप खाने के छोयोङ्गी मक्ता शान्त भएर खाने अरे के, खाना खाने बेला हल्ला हल्ला नगर्ने अरे। सोरिरोल नेदा भनेको हल्ला हल्ला गरेर ऊ गरेर खाने, त्यो चाहिँ भयो शिष्टाचारसँग मिल्दैन। शान्त भएर खाने त शिष्टाचारसँग मिल्ने हो, तर यसले नमिल्ने भनेको कारणले गर्दा यो एउटा नमिल्ने, अरू सबै शिष्टाचारसँग मिल्ने कुरा थियो, तर यसले नमिल्ने भनेको कारणले गर्दा नमिल्ने यही एउटा हो। ल 13 नम्बरको अरुन्दुलके हामेन आन्थैनोन हेङदोङ, यसको रोज्नुहोस् त। खोगेरोल सुकिदा भनेको के हो? शिर झुकाउनु, ठुला बडालाई यसरी शिर झुकाउनु निहुराउनु भनेको त झन् सम्मान हो है। ठाठाडो शिर गराएर गफसफ नगर्ने, यसो निहुराउने, रेस्पेक्ट गर्ने, झुक्ने, आफू झुक्नु भनेको त धेरै राम्रो हो। त्यही भएर खोगे भनेको शिर हो, खोगेरोल सुकिदा शिर निहुराउनु झुकाउनु, यो त ठुला बडासँग गर्न नहुने काममा परेन, गर्न नहुने गर्न हुने हो यो त। थारीरोल कोको अन्ता खुट्टा खप्टाएर बस्नु, दुईटा खुट्टालाई यसरी खप्टाएर बस्नु हो, यो चाहिँ ठुला बडाको अगाडि गर्न नहुने काम हो, त्यही भएर यो चाहिँ गर्न नहुने काम भनेको कारणले गर्दा यो मिल्यो। अनि हरिरोल खुफिदा भनेको कम्मर झुकाउनु, यसरी कम्मर झुकाउनु। अझै पनि हाम्रो हजुरबुबाको पालामा हजुरआमाहरूले चाहिँ घरमा पाहुना कोही आउँदाखेरि पाहुना यसो बस्यो भने साँगुरो गल्ली छ, त्यो पाहुनाको अगाडिबाट हिँड्नु पर्यो भने यसो निहुरेर यसरी हिँड्नुहुन्थ्यो। तपाईँलाई त याद पनि छैन होला, थाहा त्यस्तो कुराहरू? किनकि हाम्रो नेपालमा नै कल्चर छ त्यस्तो चाहिँ, अरूको अलिक रेस्पेक्ट गर्नुपर्ने मान्छेको अगाडि चाहिँ यसो झुकेर हिँड्ने है। त्यही भएर कम्मर झुकाउनु पनि गरै नहुने काम होइन, त राम्रो कुरा हो नि त, यसले त गर्न नहुने खोजेछ, त्यही भएर यो मिलेन। अनि फेरि आधा भनेको ख्याल गर्नु, यसो सद्भाव ल है बस्नुहोस् बुवा बस्नुहोस्, सिट भन्दा सिट सिट छोडिदिने, यसो ख्याल गर्ने, बुवा तपाईँको सामान खस्यो भने टिपेर दिने, यस्तो ख्याल गरिदिने कुराहरू पनि गर्न नहुने होइन त, गर्न हुने हो नि त, तर यसले गर्न नहुने खोजेछ, त्यही भएर ए खुट्टा उपर खुट्टी लाएर दुईटा खुट्टा चढाएर बस्न चाहिँ नहुने हो, यही नहुने खोजेको कारणले गर्दा यही मिल्यो। अब 14बाट अलिकति लामो खालको है, 12 र 13 को छोटो खालको खाल ठाउँ, 14 देखिबाट अलि लामो खालको खाल ठाउँ। ल 14 नम्बरको पढेर रोज्नुहोस् त ल उत्तर एकै हो, एकै जस्तो लाग्छ है। ल हेरौँ, थोसाग्वानिना पुस्तकालय अथवा फेङ्गोनेसनुन हस्पिटलमा चाहिँ छोयोङ्गी हेया हानुन्दे शान्त हुनु पर्छ। खुन सोरिरो ठुलो आवाजले थोङ्वा हानुन फोनमा संवाद गर्ने हेङदोङुन कार्य चाहिँ डट ए अकुन नाम्निदा शिष्टाचारसँग म्याच खाँदैन, डट शिष्टाचारसँग म्याच खाँदैन। अब कस्तो शिष्टाचारसँग म्याच खाँदैन? मेउ भनेको एकदमै एकदमै चाहिँ शिष्टाचारसँग म्याच नखाने कुरा हो, यो एकदमै म्याच खाँदैन। अब मेउ एकदमै म्याच खाँदैन, यो चाहिँ मिल्ने देखियो, किनकि यो एकदमै शान्त हुन पर्ने ठाउँमा अब फोनमा चर्को चर्को आवाजमा कुरा गर्ने भनेको कुरा एकदमै म्याचै खाँदैन, यो एकदमै म्याच खाँदैन, यो चाहिँ मिल्यो। चोकुम अलिकति म्याच खाँदैन अरे, धेरै चाहिँ म्याच खान्छ, अलिकति मात्रै म्याच खाँदैन त भन्न पाइएन है। हस्पिटलमा चाहिँ चर्को चर्को आवाजमा चाहिँ फोनमा कुराकानी गर्नु भनेको चाहिँ अलिकति मात्रै म्याच खाँदैन अरे शिष्टाचारसँग, अरू चाहिँ शिष्टाचारसँग म्याच खान्छ भन्न खोजेको यो भएन। यो खै भनेको लगभग, है भर्खर पनि आएको थियो यो शब्द, लगभग म्याच खाँदैन। अब लगभग म्याचै खाँदैन नि, यो एकदमै म्याचै नखाने कुरा हो यो। लगभग खान्छ, थोरै म्याच खाँदैन, धेरै खान्छ भन्ने कुरै भएन यहाँ। अनि अल्लुन, अल्लुन अघि भर्खर कुन शब्द आएको थियो? छुक्सी आएको थियो। तुरुन्तै भन्न खोजेको मैले त्यतिखेरै लेखाएको थिएँ यो।
तुरुन्तै म्याच खाँदैन भन्ने कुरा नि भएन, एकदमै म्याच खाँदैन चाहिँ पर्फेक्टली मिल्छ। ल 15 नम्बरको तपाईहरुले हेरेर रोज्नुहोस् त। ल 15 नम्बर, 15ले के भन्यो? हान्कुकेसा कोरियामा चाहिँ अरुन्दुलके ठुला बडाहरूलाई मान्नामेन भेटघाट गर्यो भने, भेट्यो भने एरुल खाछुगी उहे शिष्टाचार दर्शाउनको लागि, शिष्टाचार दर्शाउनको लागि, उहाँलाई शिष्टाचार देखाउनको लागि है, शिष्टाचार दर्शाउनको लागि ठुला बडालाई भेट्दाखेरि चाहिँ शिष्टाचार दर्शाउनको लागि डट इन्सा हानुन गे झोसुम्निदा डट अभिवादन गर्ने कुरा राम्रो हुन्छ। कसरी? यहाँ तरिका बता छ, यसरी अभिवादन गर्ने कुरा राम्रो हुन्छ। यी हेङदोङुन यो गतिविधि कार्य चाहिँ उदरुनके ठुला बडाहरूलाई छोन्जुङ हान्दाको सम्मान गर्ने उइमिरुल खाजेको सिम्निदा अर्थ बोकेको हुन्छ। यसले सम्मान गर्ने अर्थ बोकेको हुन्छ, यसले रेस्पेक्ट गर्ने अर्थ बोकेको हुन्छ, यसले ठुला बडालाई भन्छ। अब डट डट इन्सानुन के झोसुम्निदा डट डट अभिवादन गर्ने कुरा राम्रो हुन्छ। कसरी गर्दा अभिवादन गर्दा राम्रो हुन्छ? अब तरिका हेर्नु यहाँ। एक नम्बरले भन्यो सोनुल हुन्दुल म्य, हात हल्लाउँदै भन्न खोजेको यो म्य दै, हात हल्लाउँदै अभिवादन गर्ने कुरा ठुला बडालाई चाहिँ यसले रेस्पेक्ट जनाउने कुरै भएन। छोन्जुङ हादा अथवा छोनग्याङ हादा, छोन्जुङ हादा छोनग्याङ हादा भनेको चाहिँ यो रेस्पेक्ट गर्नु हो, दुईटा जुङ गराउनु है, जुङ यहाँ दुई ठाउँमा सचाउन पनि देखियो, अहिले मलाई सम्झाउनु होला है, दुई ठाउँमा सचाउन छ भनेर। ओके, यो जुङ गराउनुहोस् है, टाइपिङ मिस्टेक हो मेरो। सम्मान गर्ने अर्थको रूपमा लिइन्छ, अर्थ बोक्या हुन्छ भन्छ। अब हात हल्लाएर त सम्मान गर्ने अर्थ लाग्दैन, त्यही भएर एक नम्बरको मिलेन। खोगेरुल सुक्य भनेको चाहिँ खोगे भनेको शिर, सुखिदा भनेको के अरे झुकाउनु, सुखिदा झुकाउनु, यसको दा हटाएर असा आशा जोड्यो भने, असा आशा जोड्यो भने के हुन्छ भने सुख्य स हुन्छ क्या यहाँ। स तपाईले बुझ्न पर्ने कुरा के हो भने असा आशाको ग्रामरको स हटाउन सक्छन् कोरियनहरूले, निका उनिका ग्रामरको का हटाएर पनि भन्न सक्छन् के, भनेको छु नि मैले पटक पटक हैन। असा आशाको स हटाएर पनि भन्न सक्छन्, निका उनिकाको का हटाएर नि भन्न सक्छन्। त्यही भएर चाहिँ यो खोगेरुल सुख्य भनेको चाहिँ शिर निहुराएर, सुख्य स हो के, स सहित हो, सुख्य स, शिर निहुराएर अभिवादन गर्ने कुरा राम्रो हुन्छ, यो चाहिँ मिल्यो। अनि खुगे सोरी छिम्य, सोरी छिदा, सोरी छिदा भनेको के हो भने यो पनि चिच्चाउनु, कराउनु भन्न खोजेको यो, अथवा चिच्चाउनु, सोरी छिदा। खुगे चर्को आवाजमा चिच्चाएर अभिवादन गर्ने अरे, ठुला बडालाई चर्को आवाजमा चिच्चाएर अभिवादन गर्ने भने कुरा राम्रो हुन्छ पनि भएन। अनि थुङ्गुल थोल्लीको अरे, थुङ्गुल थोल्लीको भनेको पिठ्यौँ देखाएर भन्न खोजेको यो, ठुला बडालाई चाहिँ यसरी पिठ्यौँ देखाएर अभिवादन गर्ने कुरा राम्रो हुन्छ भन्न खोजेको यो। यो त झन् हुँदै भएन, यो त अपमान गरेको हुन्छ है। यो थुङ्गुल थोल्लीको हुँदै हुँदैन है, देख्दाखेरि मलाई हाँसो लागेको, टाइप गर्दा मैले मेसो पाइरहन्छु। ओके, थुङ्गुल थोल्लीको भनेको चाहिँ पिठ्यौँ देखाएर भनेको पछिल्लो भाग देखाएर, शरीरको पछाडिको भाग देखाएर अपमान गरेको त्यो चाहिँ ठुला बडालाई त्यतातिर फर्काएर पछिल्लो भाग देखाएर अभिवादन हुँदैन, त्यो चाहिँ यसरी गर्ने कुरा पनि मिल्दैन। ल अर्थ त बुझ्नुभयो होला। हानुको केसा कोरियामा चाहिँ अरुन्दुल के ठुला बडालाई मान्नामेन भेटघाट भयो भने ए रुल खाच्छुगी उहे शिष्टाचार दर्शाउनको लागि, शिष्टाचार देखाउनको लागि चाहिँ अनि खोगेरुल सुख्य शिर निहुराएर इन्सा हानुन गे झोसुमनिदा अभिवादन गर्ने कुरा राम्रो हुन्छ। यी हेग्नोगुन यो कार्य चाहिँ उदरुन के ठुला बडाहरूलाई चाहिँ छोन्जुङ जुङ गराउनु होला भनिसके मैले, यो जोङलाई जुङ गराउनु होला। छोङजुङ हान्दानुन यो सम्मान गर्ने, रेस्पेक्ट गर्ने उइमिरुल खाजीको सुम्निता अर्थ बोकेको हुन्छ, यसले अर्थ लिएर आएको हुन्छ, खाजिदा भनेको लिएर आउनु हो नि त, अर्थ बोकेको हुन्छ भन्छ। त्यही भएर निहुराएर अभिवादन शिर निहुराएर अभिवादन गर्ने कुरा मिल्छ, त्यो बाहेक अरू मिल्दैन। 16 नम्बरतिर लागौँ।
16 नम्बरको पढ्नुहोस् अनि उत्तर रोज्नुहोस् त। ल ल तपाईहरुले 4 रोज्नु भयो, मिल्छ कि मिल्दैन? 16 नम्बर हेरिहालौँ भटाभट। फाङमुलग्वानिना म्युजियम अथवा मिसुलग्वान भनेको आर्ट ग्यालरी दुङ आदि इत्यादि खोङगोङ सिसरुल सार्वजनिक सुविधाहरूलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ भनेको सधैँ सदैव छारेरुल छिख्य पालो कुरेर जुरुल सगो लाइनमा उभिएर अरुसिन इना ठुला बडा अथवा डट डट उल्रुललाई ठुला बडा अथवा डट डटलाई मञ्च फेरे हानुन पहिला चाहिँ ख्याल गर्ने सद्भाव देखाउने छासेका फेरि हाम्निदा स्वभाव अथवा मनोवृत्ति आवश्यक पर्दछ। फेरि हाम्निदा आवश्यक पर्छ। छासे भनेको स्वभाव अथवा मनोवृत्ति आवश्यक पर्छ। यो तपाईँको छङ्गोमै भएको शब्द हो, सबै छङ्गोमा छ यो शब्द। अब ठुला बडा अथवा डटडटलाई कसलाई ठुला बडा अथवा हुल्यन्जा भनेको हुल्यन, तपाईँले के जान्नु भएको थियो? हुल्यन, हुल्यन अथवा खेउक जस्ता शब्दहरूले तालिम जनाएको हुन्छ, तालिम भन्ने अर्थ दिन्छ यसले। अनि यो छिकप हुल्यन रोजगार तालिम भनेर तपाईँले पढेको शब्द हो, यो किताबमा थियो। अब तालिमको पछाडि जा, जा अथवा इन भनेको व्यक्ति हो के, अन्तिममा जा अथवा इन आएपछि व्यक्ति हो। तालिम दिने व्यक्ति यानि कि प्रशिक्षक भन्न खोजेको यो प्रशिक्षक, ट्रेनिङ दिने ट्रेनर भन्छ नि, ट्रेनर जसले ट्रेनिङ दिन्छ त्यसलाई ट्रेनर भन्न खोजेको यो चाहिँ। अब यस्तो सार्वजनिक स्थलहरूमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई, ठुला बडालाई अनि ट्रेनरलाई चाहिँ पहिला सद्भाव देखाउनु पर्छ। ट्रेनर त हट्टाकट्टा होला, के को सद्भाव देखाउनु, त्यसलाई देखाउने कुरै भएन। अनि थोङ्यक्सा, थोङ्यक भनेको दोभाषे हो, थोङ्यक दुईटा भाषा सा भनेको व्यक्ति हो के, त्यही भएर थोङ्यक्सा यो दोभाषे हो। दोभाषेलाई भाषा जसले ट्रान्सलेट गरिदिन्छ त्यो भाषा ट्रान्सलेट गर्नेलाई अनि यो सद्भाव देखाउनु पर्छ। अब अग्रज बुढाखाडालाई त देखाउनु पर्यो, अनि भाषा ट्रान्सलेट गर्नेलाई सद्भाव देखाउनु पर्छ भन्छ यसले। नोदोङजा श्रमिक, श्रमिकलाई देखाउनु पर्छ अरे यो फेरि यो दोभाषे, यो चाहिँ तालिम दिने व्यक्ति, तालिम दिने ट्रेनर। अब श्रमिकलाई पनि सद्भाव देखाउने होइन। इम्सानबु भनेको गर्भवती हो। तपाईँ गाडी साडी चढ्न पर्यो, सार्वजनिक स्थलमा जान पर्यो, लाइनमा उभिनु भयो भने हट्टाकट्टा ट्रेनर भए पनि जो भयो भने तिनीहरू पनि लाइनमा उभिन सक्छन्। जो गर्भवती छ र तपाईँ जानुहोस् भनेर अलिकति अगाडि अथवा बुढाखाडा लाइनमा उभिन नसक्ने त्यस्ता बुढाखाडा अथवा गर्भवतीहरूलाई चाहिँ मञ्च पहिला फेरि हानुन् छासेका फेरि आम्निदा तिनीहरूलाई सद्भाव देखाउने, ख्याल गर्ने मनोवृत्ति तपाईँको स्वभाव चाहिँ आवश्यक पर्छ भन्छ यसले। त्यही भएर इम्सानबु गर्भवती यसमा खाली ठाउँमा मिल्छ, त्यो बाहेक अरू राख्न चाहिँ खासै उचित हुँदैन, यिनीहरू नमिल्ने हुन्। 17 नम्बरतिर लागौँ हामी। ल 17 नम्बरको खाली ठाउँमा जाने शब्द रोज्नुहोस्, म बताइन्छु तपाईँले रोजेको एकको मिलेको मिलेन। खेजुङ खेथुङुल इयोङ हाल्तेनुन सार्वजनिक यातायातहरू प्रयोग गर्ने बेलामा चाहिँ याकजारुल उहे कमजोर अशक्त, याक हादा भनेकै कमजोर हुनु हो नि त, याक आधा भनेको कमजोर हो। खाङादा भनेको के अरे? खाङादा अथवा सेदा हो, काउन्ट गर्नुपर्ने गर्नुपर्ने हो। खाङादा सेदा भनेको बलियो हुनु हो, याकादा कमजोर हुनु हो। त्यही भएर यो याकजा, जा भनेको व्यक्ति, कमजोर व्यक्ति यानि कि अशक्त अथवा कमजोर व्यक्तिहरूको लागि। थेजुङ खेथुङुल इयोङाल्ते सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा याकजारुल उये कमजोर व्यक्तिको लागि छिजङ थोइन छारिएनुन तोकिएको सिटमा चाहिँ डट डट आन्जी माराया हाम्निदा बस्न हुँदैन, आन्जी माराया हाम्निदा बस्न हुँदैन। थोइदोरक भनेको सकेसम्म, सकेसम्म त्यहाँ बस्न हुँदैन, यो चाहिँ मिल्ने देखियो। अनि यजनी भनेको आजिक भन्न खोजेको। ल यसको अर्थ के हुन्छ? यजनी आजिक अझै, अझै, अझैसम्म। यजनी आजिक भनेको अझै, अझै बस्न हुँदैन, अझसम्म पनि बस्न हुँदैन भन्ने खासै मिल्दैन। छन्छनी भनेको बिस्तारै, बिस्तारै बस्न हुँदैन। खाप्जाकी भनेको अकस्मात, अकस्मात बस्न हुँदैन, कुनै पनि मिल्दैनन्, सकेसम्म बस्न हुँदैन। 18 नम्बरको रोज्नुहोस् त ल।
한국에서 नुन कोरियामा चाहिँ अरुन्दुलको 함께 ठुला बडाहरू सँगसँगै इसुल्ते हुने बेलामा छिकेया हाल एजरी पालना गर्न पर्ने शिष्टाचार मानुन्दे धेरै छन् र ती मध्येमा चाहिँ मुलगनुल जुगो फादुल्ते सामान दिने लिने बेलामा चाहिँ जुगो फादुल्ते दिने लिने बेलामा चाहिँ अरुण के ठुला बडाहरूलाई के भनेकोलाई ठुला बडाहरू अरुण के नुन ठुला बडाहरूलाई चाहिँ दुसोनुरो दुई हातले चाहिँ मुलगनुल सामान चाहिँ दुई हातले सामान डडडट भन्छ। अब डडडट जुसेया हाम्निदा यो पनि दिनुपर्छ भने हो, थुरे हाम्निदा टक्र्याउनु पर्छ भन्न खोजेको, तर जुसे हाम्निदा थुरे हाम्निदा दुई हातले सामान टक्र्याउनु पर्छ भन्दा एकदमै रेस्पेक्टेड हुन्छ। यो दुई नम्बरको मिल्यो, त्यही भएर एक नम्बरको लागि रङ मानियो। अनि थोल्याया हाम्निदा भनेको घुमाउनु पर्छ, किनकि यो भव जान्न पर्यो तपाईँले। थोल्दा भनेको घुम्नु हो, घुम्नु कति नराम्रो अक्षर भएको, घुम्नु। अनि थोल्लिँदा, थोल्लिँदा भनेको घुमाउनु, घुमाउनु हो। अनि घुमाउनु पर्छ भन्दाखेरि अया आया यया जोड्दा यया जोड्यो यहाँ, यया हाम्निदा घुमाउनु पर्छ, थोल्याया हाम्निदा। अब ठुला बडालाई उपहार दिँदाखेरि दुईटा हात घुमाउनु पर्छ भन्ने यहाँ कुनै अर्थ लाग्दैन यो चाहिँ, त्यही भएर यो रङ हो। अनि सोगया हाम्निदा, सोगिदा भनेको चाहिँ झुकाउनु हो नि त, शिर झुकाउनु भनेको थियो, अनि हात झुकाउनु पर्छ। झुकाउनु र उठाउनुसँग दिँदाखेरि चाहिँ हात झुकाउने यो पनि मिल्दो देखिँदैन, त्यही भएर हात भनेको यहाँ दुई हातले सामानलाई टक्र्याउनु पर्छ, यो दुई नम्बरको पर्फेक्टली मिल्छ, अरू मिल्ने देखिँदैन। 19 र 20 मोसेत्यान खुरिन्जी के को बारेमा हरब हो? अरे मोसेत्यान खुरिन्जी हो, यो चाहिँ धेरैचोटि इक्जाममा आएको यही हो, यो इक्जाममा पटक पटक आइरहेको प्रश्न हो, धेरैचोटि इक्जाममा सोधिरह यो मोसेत्यान खुरिन्जी। ल ठिकै छ, तपाईँले यो किताबमा नभएको कारणले गर्दा अर्थ बुझ्नु भएन, रोज्न सक्नु भएन, ठिकै छ। अब तपाईँ कन्फ्युज भएपछि रोज्नु भएन, म आफै बताइदिन्छु यसलाई। बसुना छियाछल दुङे बस तथा छियाछल भनेको भूमिगत रेल आदिको चाहिँ खोङ्गोङ छाङ्सो यस सार्वजनिक स्थलहरूमा नोइन, नोइन भनेको वृद्ध, टिप्नुहोस् टिप्नुहोस् वृद्ध। अनि छाङ्गेइन भनेको अपाङ्ग, इम्सानबु गर्भवती, यो अहिले भर्खर पनि आइहाल्यो गर्भवती। अरिन आइरोल फेरिको इन्नुन साराम सानो बच्चालाई बोकेको मान्छे, सानो बच्चा बोकेर आएको मान्छे, खाथुन जस्ता चाहिँ। नुकना, नुक भनेको पनि वृद्ध नै हो यो, बुढा तथा याकान भनेको कमजोर, वृद्ध तथा बुढा भनेको वृद्ध, वृद्ध तथा याकान सारामुल उहे कमजोर मान्छेको लागि। मारियन हान भनेको प्रिपेयर गरेको बनाइएको छुन्पी आधा जस्तो, यो चाहिँ छुन्पी आधा भनेको नि तयार पार्नु, मारियन हादा भनेको नि तयार पार्नु गर्नु। ल त्यही भएर वृद्ध तथा कमजोर अशक्त मान्छेहरूको लागि मारियन हान तयार पारिएको छ्वासाकी सुम्निदा सिट हुन्छ। गाडी चढ्दाखेरि, रेलहरू चढ्दाखेरि तपाईँको यहीँ नेपालमा नि हुन्छ, गाडी चढ्दा महिला सिट, अपाङ्ग ज्येष्ठ नागरिक सिट भनेर राखेको हुन्छ, तोकेर राखेको हुन्छ। त्यही भएर गाडी चढ्दा यस्ता खालका गाडी तथा यो छियाछल सबै रेलहरू जस्ता सार्वजनिक स्थलहरूमा चाहिँ वृद्ध, अपाङ्ग, गर्भवती, साना बच्चा बोकेका मान्छे जस्ता चाहिँ वृद्ध तथा अशक्त मान्छेहरूको लागि मारियाहान भनेर तयार पारिएको छ्वासाकी सुम्निदा सिटहरू हुन्छ त्यहाँ। इरन सारामदुरुन यस्ता खालका मान्छेहरूलाई फोमेन देख्यो भने यी छारीरोल यो ठाउँ चाहिँ याङ्बो हेया हाम्निदा छोडिदिनुपर्छ। तपाईँ मानिलिउँ एकछिनको लागि बसिहाल्नु भयो भने पनि त्यस्ता मान्छे देख्ने बित्तिकै यो त यिनीहरूको लागि सिट हो भनेर छोडिदिनुपर्छ। गाडी खाली छ, खाली भएर तपाईँ बस्नुभयो मानौ, तर एकछिनपछि गाडीमा त्यस्ता खालका मान्छे चढ्यो भने त्यो सिट छोडिदिनुपर्छ भन्छ।
अब इल्बान छ्वासक भनेको साधारण सिट हो यो, साधारण सिट। छ्वासक भनेको सिट, किनकि छ्वासक भन्नु र छारी भन्नु एउटै हो। छ्वासक is equal छारी सिट। अब साधारण सिट त होइन यो। अनि छिजङसक, छिजङसक भनेको रिजर्भ गरिएको सिट। तपाईले गाडीलाई यताउति रिजर्भ गरेर लैजानुहुन्छ नि, रिजर्भ सिट भन्न खोजेको, रिजर्भ सिट पनि भएन। नोयाक जासक भनेको यो आरक्षण सिट, नोयाक जासक आरक्षण हो, यो चाहिँ आरक्षण सिटहरू हुन्। आरक्षण सिटको बारेमा भने हो यो चाहिँ यसले। अनि यसङ छ्वासक भनेको महिला सिट, महिला सिटको बारेमा मात्रै भने होइन नि, यहाँ अपाङ्ग पनि भने, वृद्ध ज्येष्ठ नागरिक पनि भने, सबै भने भनेपछि महिला सिटको बारेमा हो यो होइन। आरक्षण सिट, आरक्षण भन्ने बित्तिकै यो अपाङ्ग, ज्येष्ठ नागरिक, महिला, बालबच्चा बोकेर हिँड्ने मान्छे, साना काखमा बच्चा बोकेर हिँड्ने मान्छे सबैको लागि पर्यो यो। त्यही भएर नोयाक जासक हुन्छ है, अरू हुँदैन यसको। नोयाक जासकको अर्थ हुन्छ आरक्षण सिट। तपाईँले यो नजानेको भएर हो, पुरानो किताबमा थियो, त्यही भएर पुरानो किताबमा भएको कारणले गर्दा धेरैचोटि यो सोधेको पनि छ इक्जाममा, पटक पटक सोधिराख, इम्पोर्टेन्ट हो यो चाहिँ, धेरैचोटि सोधेको क्वेसन हो। अहिले नयाँ किताबमा यो नभएको कारणले गर्दा तपाईँहरूलाई त्यो चाहिँ नोयाक जासक भनेको के हो थाहै नभएको तपाईँले। आरक्षण सिट टिपेर राख्ने हो, आरक्षण सिट घोक्न पर्छ। यो आरक्षण सिटको बारेमा हो यो भनेको। त्यस्ता गाडीहरूमा आरक्षण सिटहरू हुन्छ। ल कुनै शब्द सोध्न छ भने सोध्नुहोस्। छिजङसक भनेको यो रिजर्भ के, रिजर्भ सिट भन्छ नि, किनकि छिजङ आधा भनेको चाहिँ एउटा तोक्नु हो के, तोक्नु। छिजङ आधा is equal छङ आधा is equal यो तोक्नु, तोक्नु निर्धारण गर्नु, यसलाई निर्धारण गर्नु, तोक्नु भन्न सकिन्छ। अनि तपाईले पहिले नै आफूलाई चाहिँ पैसा सैसा पेमेन्ट गरेर ल मेरो भयो यो पेवा भयो भनेर चाहिँ तोकेर राखेको, त्यसलाई रिजर्भ भन्छ। रिजर्भ सिट भन्न खोजेको यो रिजर्भ सिट पनि होइन। अलि धेरै केरियो नराम्रो भयो, यसलाई मेटेर 20 नम्बरको हेरौँ। कुरा बुझ्नुभयो? 20 नम्बर हेरौँ। यो नौलो भएर तपाईँलाई कस्तो कस्तो लागेको। ल 20 नम्बरको रोज्नुहोस् त। ल यक्सा वा मुनवा, यक्सा भनेको इतिहास, मुनवा भनेको संस्कृति, इतिहास र संस्कृति। यसुल, यसुल भनेको के हो नि? कला। त्यही भएर इतिहास, संस्कृति र कला भन्न सकिन्छ हामीले। इतिहास, संस्कृति, कला गुवा ख्वाल्यान्थोइनसँग सम्बन्धित है। इतिहास, संस्कृति र कलासँग सम्बन्धित भएको, ख्वाल्यान्थोइन सम्बन्धित भएको थायाङहान विभिन्न खालका युमूल भनेको वस्तु, वस्तु भन्न सक्नुहुन्छ तपाईँले। सामुल जस्तै हो यो पनि, सामुल अथवा मूलगन जस्तै हो यो पनि, जस्तै जस्तै हो है। युमुल वस्तु हो यो। त्यही भएर युमुल वा वस्तु र चाहिँ छार्यो रुल, छार्यो भनेको के हो? अब तपाईले घोकिरहेको चाहिँ छेर्यो, छेर्यो सामग्री जान्नु भएको थियो होला हो। वस्तु तथा सामानलाई चाहिँ यो सामानै भनेर बुझ्ने हो, छार्यो भनेको नि सामान। वस्तु तथा सामानलाई चाहिँ छन्सी हाय, छन्सी आधा भनेको के हो नि? प्रदर्शन गर्नु। छन्सी फुमुल मान्जिदा प्रदर्शनमा राखेको सामान छुनु भनेर तपाईँले घैँटो छोएको चित्र छ त्यहाँ। छन्सी आधा तपाईँले जान्नु पर्यो, छन्सी, छन्सी फुम कहाँबाट आयो भन्ने कुरै थाहा छैन क्या तपाईँलाई। छन्सी आधा भनेको चाहिँ यो के हो भने प्रदर्शन गर्नु हो के, प्रदर्शनीमा राख्नु है। एन्टिक पिसहरू ठ्याक्क प्रदर्शनमा सो गरेर देखाउनको लागि राख्छ नि, डिस्प्लेमा राख्ने, प्रदर्शनमा राख्नु यो चाहिँ प्रदर्शन, आधा भनेको गर्नु ल। त्यही भएर छन्सी आधा भनेको प्रदर्शन गर्नु, त्यही छन्सी फोमुल मान्जिदा भनेको तपाईँको किताबमा त्यो थियो। त्यही भएर छन्सी आयो त्यसलाई प्रदर्शन गरेर त्यसलाई देखाएर। सारामदुरी भनेको मान्छेहरूको चाहिँ मान्छेहरूले फेउगो सिक्न सक्ने र छिहम हाय अनुभव गरेर, मान्छेले सिक्ने र अनुभव गरेर। छिसिकुल, छिसिक भनेको नलेज, ज्ञान भन्न खोजेको यो पनि शब्द थाहा छैन भने टिप्नु होला। छिसिक अथवा छिनुङ भनेको ज्ञान हो, नलेज हो। यो दुइटैको अर्थ छिसिक छिनुङ भनेको यसको अर्थ हुन्छ ज्ञान, नलेज। छिसीको अर्थ त ज्ञान हुन्छ, यो छिनुङ भनेको त बुद्धिमत्ता भन्ने अर्थ लाग्छ। ल ज्ञानलाई चाहिँ नलफिल सु इद्दोरो फराकिलो गराउन सकिने तरिकाले, नल्दा भनेको फराकिलो हुनु हो, यो नल्दा भनेको फराकिलो हुनु, अनि नल्फिदा भनेको फराकिलो गराउनु, फराकिलो गराउनु, गराउनु। मक्ता भनेको खानु, मखिदा भनेको खुवाउनु। त्यही भएर नल्दा भनेको फराकिलो हुनु, यो फराकिलो बनाउनु, गराउनु है। यस्ता शब्दहरू हुन्छन्, तपाईँले नबुझे पनि अलिअलि अब यस्तो हुन्छ भनेर अलि दिमागमा मात्रै राख्ने हो। त्यही भएर नलफिल सु इद्दोरोक, यो नल्फिदाबाट आयो यसको भिएसटीबाट, अनि उल्सु इद्दोरोक लसु, उल्सु इद्दोरोक लसु इद्दोरोक। त्यही भएर फराकिलो गराउन सकिने गरी, दोरोक भनेको सकिने गरी मान्दुनुन बनाइएको गोसिमनिता ठाउँ हो। ज्ञानलाई फराकिलो गराउन सक्ने तरिकाले बनाइएको ठाउँ हो। यानि कि यक्सावा मुनवा यसुलगुवा ख्वाल्यान्थोइन इतिहास, संस्कृति र कलासँग सम्बन्धित थायाङान विभिन्न खालका युमुलगुवा छार्योरुल वस्तु तथा सामग्रीहरूलाई चाहिँ छन्सिआय प्रदर्शन गरेर सारामदुरी फेउगो मान्छेहरूले सिक्न सक्ने र चाहिँ छेहम हाय अनुभव गरेर मान्छेहरूले त्यसलाई हेरेर अनुभव गरेर चाहिँ छिसिकोल नलफिल सुइतो र ज्ञानलाई फराकिलो गराउन सक्ने तरिकाले मान्दुनुन गोसिमिता बनाइएको ठाउँ हो भन्यो यसले। त्यस्तो खालको ठाउँ थोसाग्वान हो त, त्यो लाइब्रेरी हो, पुस्तकालय हो। पुस्तकालयमा यस्ता पुराना एन्टिक पिसहरू, पुराना सामान हो, किताब पो राख्छ त पुस्तकालयमा, यो राख्दै राख्दैन। फाङमुलग्वान सङ्ग्रहालय, म्युजियम, म्युजियममा राख्छ नि एन्टिक पिसहरू, वस्तुहरू हो, म्युजियम मिल्यो। अनि खोङ्याङजाङ भनेको चाहिँ यो कन्सर्ट हल भन्न पनि सक्नुहुन्छ तपाईँले। ल कन्सर्ट हल पनि भन्न सक्नुहुन्छ, कन्सर्ट गर्ने ठाउँ, किनकि खोङ्याङ भनेको केही आफ्नो पर्फर्मेन्स देखाउने हो यो खोङ्याङजाङ कन्सर्ट गर्ने ठाउँ, हल भन्दा पनि ठाउँ, ल गर्ने ठाउँ। कन्सर्ट गर्न पर्यो भने कस्तो ठाउँ हुन्छ, गीत सित गाउन पर्यो मान्छेहरूले, यताउति गर्न पर्यो भने त्यो ठाउँमा हो यो, त्यस्तो होइन यो। अनि छेयुक्वान भनेको जिम हल, जिम गर्ने ठाउँ, हललाई तपाईँले गर्ने ठाउँ पनि भन्न सक्नुहुन्छ कि, यो कन्सर्ट हल पनि भन्न सक्नुहुन्छ, कन्सर्ट गर्ने ठाउँ पनि हो यो, जिम हल अथवा जिम गर्ने ठाउँ एउटै भन्न सक्नुहुन्छ तपाईँले। अब जिम गर्ने ठाउँ पनि होइन यो। त्यही भएर यस्ता खालका वस्तुहरू तथा सामग्रीहरू, पुराना सामग्रीहरू राखेर मान्छेले सिक्न पनि सकुन्, त्यो हेरेर चाहिँ अनुभव गरेर चाहिँ ज्ञान पनि आफ्नो फराकिलो गराउनु भनेर गराएको ठाउँ हो भने त्यसलाई म्युजियमै भनिन्छ। फाकमुलग्वान हो, यो चाहिँ मिल्छ, अरू मिल्दैन। अब 21 नम्बरको अन्तिम प्रश्न हेरौँ अनि सकियो। हेरौँ 21 नम्बरको, तपाईँहरू 2 अलि धेरैजनाले भन्नुभयो, 3 अलि कमले भन्नुभयो, अब 3 हो कि 2 हो हेरौँ। थामख्रुलिलको दिएको हरफ पढेर नेङ्गुवा खातुन कसुल विषयवस्तुसँग मिल्ने कुरालाई खोरुसेप्सियो रोज्नुहोस् भन्छ। हान्कुकेसनुर कोरियामा चाहिँ छौम फोनुन पहिलोचोटि देखेको अथवा भेटेको साराम एकेदो मान्छेलाई पनि नाइरोल छाजु मुरफम्निदा उमेर चाहिँ प्राय सोध्ने गरिन्छ। कोरियामा पहिलोचोटि देखेको मान्छेलाई पनि उमेर सोध्ने गरिन्छ। पहिलोचोटि भेटघाट भयो तपाईँको उमेर कति भयो भनेर सोध्छन् अरे कोरियनहरूले, कोरियनहरूले सोध्छन् यो है, सोध्ने गरिन्छ। ओगुकिन दुरुन विदेशीहरूलाई चाहिँ हान्कुकिन दुरी कोरियन नागरिकहरूले छौम मान्ना सुल्ते पहिलोचोटि भेटेको बेलामा चाहिँ नाइरोल मुरफ्वास उमेर सोधे हेरेर चाहिँ हेरेको कारणले गर्दा थाङवाङ हानुन अलिकति टुवा पर्नु अथवा अलिकति चाहिँ अनौठो असहज फिल गर्नु भन्न खोजेको यो। ल हेर्नु, थाङ वाङ हादा भनेको टुवा पर्नु पनि भन्न सक्नुहुन्छ तपाईँले। टुवा पर्नु थाहा छ तपाईँलाई? के भन्यो होला यसले, सुरुमै भेटे उमेर कति हो भन्छ। अथवा अलमल, अलमल्ल, अलमल्ल पर्नु, अलमल्ल पर्नु पनि भन्न सकियो यसलाई। ए थाङवाङ आधा, थाङवाङ भनेको अर्को के हो भने अलि असहज, के केटीहरू भन्दा असहज हुन्छ, केटा त टुवा परिहाल्छ, केटीहरू चाहिँ उमेर बताउन चाहँदैनन् नि त केटीहरूले त। केटाको चाहिँ तलब नसोध्नु, केटीको उमेर नसोध्नु भन्छ नि त। अनि केटीहरूलाई त अप्ठ्यारो लाग्छ उमेर सोधेपछि, हो त्यो अप्ठ्यारो के अप्ठ्यारो, यसलाई यसलाई अप्ठ्यारो पनि भन्न सकिन्छ कि, अलिकति अप्ठ्यारो लाग्नु है। ल थाङवाङ हानुन खेङ्गुगा इनुन्दे, अलिकति अप्ठ्यारो लाग्ने खालको त्यस्तो सिचुएसन पनि हुन्छ। उमेर सोधेको कारणले गर्दा कोरियनहरूले उमेर सोध्छन्, विदेशीहरूलाई अप्ठ्यारो लाग्ने, असहज लाग्ने, अलिकति अलमल पर्ने सिचुएसन पनि हुन्छ। हानुको कोरियामा चाहिँ नाइरुल मुन्नुन गसी उमेर सोध्ने कुरा चाहिँ सिल्ले थोइनुन, सिल्ले आधा भनेको चाहिँ त्यो अलि मिस्टेक, गल्ती हुने कुरा चाहिँ हिङदोङुन आनिम्निदा होइन। यो उमेर सोध्नु भनेको कुनै गल्ती चाहिँ होइन, मिस्टेक चाहिँ होइन। होइन हामेन किनभने, ओइन हामेन किनभने हान्कुकेसनुन कोरियामा चाहिँ नायिका मानुन सारामेगे उमेर धेरै भएका मान्छेहरूलाई चाहिँ नोफिम मारुल सुनुन उच्च भाषा प्रयोग गर्नु पर्ने त्यस्तो खालको चाहिँ दुङ आदि इत्यादि एजरुल संस्कारहरू शिष्टाचारहरूलाई चाहिँ सिखेया हागी ते मुनिम्निदा पालन गर्नुपर्ने भएको कारणले हो। किन उमेर सोधिन्छ त भन्दा उमेर आफूभन्दा कम उमेर छ भने फानमाल बोल्ने, आफूभन्दा ठुलो उमेर छ भने अलिकति रेस्पेक्ट गर्नुपर्ने कोरियाको चलन छ, त्यो चलन भएको कारणले गर्दा चाहिँ उमेर सोध्ने गरिन्छ। सुरुमै उमेर सोध्छन् कोरियनहरूले, सुरुमै उमेर सोध्छन्, उमेर थाहा पाएपछि मभन्दा कान्छो रहेछ भनेपछि भोलिपल्टदेखिबाट काम गर्दाखेरि तँ भनेर बोलाउँछन्। गाडीको आवाजले डिस्टर्ब गर्यो। अनि आफूभन्दा उमेर धेरै छ भन्ने थाहा पाएपछि अलिकति रेस्पेक्ट गर्नुपर्छ, त्यो सम्मान गर्नुपर्ने भएको कारणले गर्दा उमेर सोध्ने गरिन्छ भन्छ। उमेर सोध्नुको कारण त्यो, तर उमेर सोध्नु चाहिँ कुनै रङ होइन है, गलत होइन भन्छ यसले अनुच्छेदले। अब क्वेसन थियो हानुको केसनुन कोरियामा चाहिँ छौँ मानान सारामेगे पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ ओए किन नाइरोल मुर फोप्निका, किन उमेर सोधी हेरिन्छ त नि, किन सोधिन्छ उमेर? उमेर सोध्नुको कारण के हो? ओए भनेपछि कारण किन सोधिन्छ? यसले एक नम्बरले बतायो ओकुकिनुल नोल्लागे हारेगो, नोल्लागे हारेगो भनेको एकदम विदेशीहरूलाई चाहिँ अचम्मित बनाउनको लागि। कामचाक नोल्ला सयो भनेको म अचम्ममा परे भन्ने हो कि, यो नोल्लादा भनेको अचम्ममा पर्नु हो, यो नोल्लादा भनेको अचम्ममा पर्नु हो यो। त्यही भएर नोल्लागे हारेको अचम्मित गराउने विचारले, ने विचारले विदेशीहरूलाई एकदमै अचम्मित गराउने विचारले होइन उमेर सोध्ने। दोस्रो सरी अरुन्दुलके छिखेया हानुन एजरी इसस, ठुला बडाहरूको अगाडि चाहिँ पालना गर्नुपर्ने संस्कार भएको कारणले गर्दा, ठुला बडाहरूलाई एउटा पालना गर्नुपर्ने संस्कार छ, आफूभन्दा ठुला छन् भने त्यो संस्कार भएको कारणले गर्दा उमेर सोधिएको हो अरे। हो, उमेर सोध्नुको कारण चाहिँ आफूभन्दा ठुला बडालाई पालना गर्न पर्ने शिष्टाचार छ, त्यो शिष्टाचार भएको कारणले गर्दा चाहिँ आफूभन्दा मभन्दा कम उमेर धेरै पो छ कि धेरै छ भन्दा शिष्टाचार पालना गर्नु पर्यो भनेर चाहिँ उमेर सोधे हो तिनीहरूले। यो चाहिँ सही हो, पालना गर्नुपर्ने शिष्टाचार भएको कारणले गर्दा। 3 नम्बरको चाहिँ छुइमी वा ख्वान्सिमुल आल्गी उयस, छुइमी भनेको रुचि, हेर्नुहोस् है, ख्वान्सिम भनेको चासो, एउटा एउटा यो रुचि तथा चासो चाहिँ आल्गी उयस थाहा पाउनको लागि, यो विदेशीको रुचि के रहेछ, यसको चासो के रहेछ भनेर थाहा पाउनको लागि त्यसको उमेर सोधेको हो होइन। साङदेबाङी ओइकुकिन इन्जी वागिन हारेको, ओइगुकिन इन्जी वागिन हारेको, साङदेबाङी दोस्रो पक्ष चाहिँ जोसँग म गफ गरिरहेको छु त्यो गफ गरेको मान्छे विदेशी हो कि भनेर पत्ता लगाउनको लागि चेक जाँच गर्नको लागि वागिन हारेको, विदेशी हो कि भनेर चेक जाँच गर्नको लागि उमेर सोधेको पनि होइन। यानि कि उमेर किन सोधिन्छ त भन्दा आफूभन्दा ठुला बडाहरूलाई नोफेमाल बोल्न पर्ने त्यहाँको कल्चर छ, संस्कार छ, त्यो संस्कार भएको कारणले गर्दा आफूभन्दा ठुला बडाहरूलाई पालना गर्न पर्ने संस्कार भएको कारणले गर्दा उमेर सोधेको। उमेर सोधेपछि अब आफूभन्दा धेरै जेठो रहेछ भन्दा त्यही अनुसार गर्न पर्यो भनेर उमेर सोधेको। त्यही भएर 2 नम्बरको मिल्यो, अरू मिलेन। ल यो पनि इम्पोर्टेन्ट नै हो, पहिला पहिला एक्जाममा धेरै सोध्थ्यो, अहिले कोर्स चेन्ज भइसकेपछि अब आगामी दिनमा सोध्छ सोध्दैन, सोध्न चाहिँ सोध्छ। इक्जाम दिएर आएका विद्यार्थीहरूले नै के भन्नुभएको भने पहिला पहिला पढ्ने पुराना विद्यार्थीहरूलाई त थाहा हुन्छ, पुरानो कोर्स पनि थाहा, नयाँ कोर्स पनि थाहा। अनि मलाई त खासै नयाँ कोर्सबाट खासै सोधेन, पुरानो कोर्सका कुराहरू सोधेको थियो, पहिलाको किताबमा भएका कुराहरू सोधेको थियो भन्ने गर्नुभएको छ। त्यही भएर यो मैले तपाईँलाई क्वेसन कलेक्सन गराउँदा पहिला पहिला आएका क्वेसनहरू पनि कलेक्सन गराएर राखिदिने गर्छु, इम्पोर्टेन्ट नै छ, जान्नै पर्छ यी चिजहरू कम्तीमा पनि। ल आजलाई यति।